अब हेर्नु उहाँको मुख कस्तो हुन्छ हेर्नुहोस्, माथि बाइक झिक्दो रे।
पनि भाङ लागे जस्तो हो, भाङ लागे जस्तो हो, के भयो? कस्तो राम्रो स्टिकर है, कसको होला त्यो भने कति राम्रो। वा वा म नि त मलाई त जानै मन छैन, तपाईँहरू गएर आउनु, म सुत्छु क्या एकछिन सुत्न पर्यो।
हो अब यस्तो
अनि यहाँ त सबै नयाँ नयाँ मान्छे है, कति धेरै मान्छे हो मम्मी। गर्दै हिँड्नुहुन्थ्यो, यता गर्दै हिँड्थ्यो, तल तल तल। किन भनेर रोका खाने त? ए सबजना बच्चा जस्ता। Thank you. Hello and नमस्ते साथीहरू, welcome back to another video. आज चाहिँ म राइड जान भनेर जिन्दगीमा फर्स्ट टाइम यति छिटो बिहान बिहानै 6 बजे उठेको है। निन्द्राले मर्न लागिसक्यो मेरो लागि चाहिँ, आधा रात भन्छ नि त्यस्तो भइरह। त्यहाँ जति उठेर जानु पऱ्यो। अरूहरूले ग्रुपमा आउने होइन आइसक्यो भन्ने मेसेज गरिराख्नु हो, त्यही हेरेर पनि उठिसकेँ। उठ्न चाहिँ आँखा पोलेर यस्तो भएको छ कि यस्तो भएको छ, मलाई मात्रै थाहा छ। अहिले त्यहाँ कोही पनि आएर हिँड्छन् भने झ्याउ हुन्छ नि त। अब 6:30 त यहीँ भइसक्यो। अब म चाहिँ छिटो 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 रेडी हुन्छ है त। म चाहिँ लगभग रेडी नै भइसकेँ है। मलाई रेडी हुन धेरै बेला लाग्दैन, 5 मिनटमा चाहिँ रेडी हुन्छ। अनि यो कपाल कोर्नु चाहिँ मलाई लास्टै झ्याउ लाग्छ, त्यहाँ माथि पनि बिहान बिहान। ओ मलाई त यो मध्यरातमा उठेर होला आँखा पनि यस्तो भइरहेको छ, पिरो नै पिरो भएको छ। अनि तपाईँहरू चाहिँ कति बजी उठ्नुहुन्छ बिहानमा? मेरो चाहिँ नर्मल्ली उठ्ने टाइम भनेको 8:30देखि 9 बजीसम्ममा उठ्छु, 8:30 र 9 बजी बिचमा उठ्छु। अनि त्यही भएर पनि मलाई 6 बजी त लास्टै नै छिटो हुन्छ नि त। अनि तपाईँहरूको उठ्ने टाइम पनि कमेन्ट गर्न सक्नुहुन्छ है, गाली नगरिकन कमेन्ट गर्नु है फेरि। अब यस्तै छ पहिलेदेखि नै। हामी राति चाहिँ के अरे, हामी राति फेरि ढिला सुत्छौँ नि त, तपाईँहरू जस्तो चाँडै सुत्दैनौँ। फेरि यति ढिलासम्म सुत्ने भनेर गाली गर्न पाइँदैन है। अब चाहिँ साथीहरू म राइडको लागि पुरै रेडी भइसकेँ है। अनि आज चाहिँ शिवरात्रि हो, शिवरात्रिको सबैजनालाई धेरै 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 शुभकामना, के भन्नुपर्छ थाहा छैन है। अनि मैले चाहिँ आज पूजा गरिसकेको हुन्छ होला। ल साथीहरू अब राइडतिरै भेटौँ है त। अहिले चाहिँ म राइड जान रेडी भएर आइसकेँ। म मात्रै उठाएँ होइन कि मैले एक दुईजनालाई पनि उठाइसकेँ है। अनि रिसाइ रिसाइ उठाएर कोहीले बाँधिदिँदैछन्, कोहीले मोबाइलमा भिडियो बनाइदिँदैछन्। यत्तिको चाहिँ चाहियो क्या घरमा मान्छे, यत्तिको चाहिँ चाहियो। आफू मात्रै किन बिगार्ने निन्द्रा भनेर म। अनि आज चाहिँ मैले मेरो बाइक यहाँ राखेर जान लाग्दैछु। अनि साथीहरू मेरो स्टिकर कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आज चाहिँ म बुलेटमा जाने, bullet bike Royal Enfield ride हो नि त, त्यही भएर बुलेट लिएर जान लाग्दैछु। ल अब चाहिँ जान लाग्यो है म साथीहरू। म चाहिँ अहिले घरबाट पनि निस्केर आइसकेँ। अनि यो चाहिँ मेरो फर्स्ट बुलेट राइड हो है। हेरौँ कस्तो हुन्छ, बाइक हेभी छ नि त एकदम, तर बस्न चलाउन एकदम मजा आउने रहेछ। बाइकको लागि नेक्स्ट दाइलाई thank you so much. अनि दाइहरू को को साथीहरू यहाँ चोकमा आइसक्नुभयो, म मात्रै ढिला भएँ, अब छिटो छिटो जानुपर्ने हुन्छ। हेलो दाई, के हो त्यहाँ? हेलो। राइड चाहिँ 6:30 बजे त्यहाँ जिरो इन्जिनियरिङ पुग्ने भन्नुभएको थियो होइन, तर सबैको टाइम त त्यही नै हो है। कोही कोही चाहिँ पुग्नु भएको थियो बिचरा, बिहानै पुग्नु भएको थियो क्या। म उठ्ने बेलामा त त्यहाँ पुगेर फोटो हालिसक्नु भएको थियो। ओ my God, त्यति चाहिँ छिटो हुनु पऱ्यो क्या। हो एनएक्स दाई अगाडि हुनुहुन्छ है, सबजना बुलेट बाइकमा मजा आउँछ होला है। कतिजना राइडर्स हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। म चाहिँ त्यो ग्रुपहरूमा धेरै एड भएको छैन क्या, हिजो बेलुका मात्रै एड भएको थिएँ, मैले सब चिज हेर्न पनि पाइनँ। अनि हिजो नि हतार हतार थियो नि त मलाई, त्यही भएर। बिहान बिहान हिँड्दा नि मजा आउने रहेछ नि त, यस्तो फ्रेस भइन्छ सोचेको थिइनँ अघि उठ्ने बेलामा त। ममा आँखा यति धेरै पिरो भएको थियो है। कति बजे उठेर बसेको यहाँ? 7। मभन्दा डेन्जर तिमीहरू त भाइ। आज त शिवरात्रि, सबजनाले बच्चाहरूले बाटो छेक्थ्यो नि त। हिजो चाहिँ बरु चेन्ज गरेर लिएर आउँछु सोचिरहेको थिएँ है, अघिसम्म सम्झिरहेको थिएँ, अहिले त पुरै बिर्सेछु।
बच्चाहरूलाई 10-10 रुपियाँ 5-5 रुपियाँ दियो भने त खुसी हुन्छ नि त। बिर्से। ओहो डरै लाउने होला मान्छेहरू अनुहार। ओइ सातो गयो मेरो त लाउनु। यति धेरै मान्छेहरूसँग राइड जानु पाउँदा। हेलो नमस्ते नमस्ते। हस् हस्। अब चाहिँ जिरो इन्जिनियरिङबाट राइड स्टार्ट हुन लाग्दैछ। अनि आज शिवरात्रि भएर सबैजनालाई माला लगाइदिँदै हुनुहुन्छ, मलाई पनि दिनुहुन्छ के अरे रुद्राक्षको माला सबजना लाउँदै हुनुहुन्छ। उता त कतिजना राइडर्स हुनुहुन्छ, सबैजना खतरा प्रोफेसनल लेडिजहरू त जम्मा 4जना हुनुहुन्छ है। 3जना हामी चिनेकै भइहाल्यो, एकजना चाहिँ चिनेको छैन, एकजनाले चाहिँ चिनेको छैन, उहाँलाई नै अहिले चिनिन्छ होला। दाइ कस्तो लागिरहेको राइड जानु पाउँदा? मसँग राइड जानु पाउँदा कस्तो लागिरहेको?
मलाई खुसी लागिरहेको छ।
म चाहिँ दाइसँग जानु ला है, किन झुट बोल्नु है। दाइ बाइकको लागि thank you so much. हामीहरू चाहिँ सबजनालाई एउटा एउटा रुद्राक्ष माला लगाइदिनु भयो, सबजना रेडी हुँदै हुनुहुन्छ। कतिजना हुनुहुन्छ मामा हेरेर साध्यै छैन। हेरौँ आज पनि, आज प्रोफेसनल राइड पनि है। जिरो इन्जिनियरिङ स्टिकर पाइसकेँ मैले है। अनि कति बेला टाल्ने हो चाहिँ थाहा छैन, कहाँ टाल्ने हो पनि थाहा छैन है। मन्दिर जानको लागि यहाँ बाहिरसम्म लाइनै लाइन छ, कस्तो राम्रो बनाएको रहेछ क्या गेट पनि बब्बाल। आज त हाम्रो राइड नि बब्बाल हुनेवाला छ। कति धेरै सब मान्छेहरूले फ्ल्याग फ्ल्याग हालेर दामी बनाएर जानु ह। ए खतरा देखिरहेको सबजनालाई। कहाँसम्म लाइन होला पछाडिसम्म हेर्ने पाएको छैन है पछाडितिर। यो चाहिँ जिरो इन्जिनियरिङले अर्गनाइज गरेको च्यारिटी राइड हो होइन। अनि यसमा चाहिँ धेरैजना राइडर्स हुनुहुन्छ, 80-90 जना त हुनुहुन्छ होला, 100 प्लस भन्नुभएको थियो, 100 प्लस चाहिँ हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन, गनेको छैन। अनि के भन के अरे एकदम रमाइलो भइरहेछ है। यसरी ग्रुपमा हिँड्दा नि मजा आउने रहेछ क्या। सबै जम्मा 4जना केटीहरू मात्रै हुनुहुन्छ, अनि अरू चाहिँ सबै केटा मान्छेहरू हुनुहुन्छ।
यहाँ चाहिँ हाम्रो आज खै भाङ लगाएर आएर भन्दै थियो बिहान बिहानै होइन।
होइन चाँडै उठ्नु परेर मलाई लास्टै निन्द्रा लागिरहेछ।
जिन्दगीमा पहिलो पटक चाँडो उठेर।
यति छिटो राइडको लागि छिटो उठेँ म आज। हामी चाहिँ अहिले साँगा आइसक्यौँ। अनि बिहान बिहानै केही नखाइ नखाइ भोक भोकै आएको, भोक पनि लागिरहेछ। कतातिर ब्रेक लिनुहुन्छ पनि थाहा छैन है, ब्रेक लिनुहुन्छ कि हुँदैन पनि थाहा छैन मलाई त। हजुर मलाई त थाहा छैन, अब मलाई के थाहा 100 कतिजना हुनुहुन्छ, मैले हेरेको छैन। अब ब्रेक लिने बेला आइसक्यो, यहीँ ब्रेक लिने रहेछौँ है सायद। खाजासाजा खाना साना के को लागि हो। अनि ओइ खतरा welcome हो क्या। सबको रोयल इनफिल्डवाला बाइक छ है, बब्बाल बब्बाल। चाहिँ अहिले बनेपा आइपुग्यौँ। अनि बनेपामा चाहिँ यहाँ ब्रेकफास्टहरू के के गराउन सक्दै हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ ब्रेकफास्ट गरेर निस्किने सबजना यति धेरै धेरै सबजना खतरा खतरा राइडर्स हुनुहुन्छ, प्रोफेसनल प्रोफेसनलवाला। अनि उहाँहरूसँग आउँदा रमाइलो पनि भइरहेछ, तर एक्लै एक्लै हिँड्नु नि मान्छेलाई त्यो बिस्तारै बिस्तारै हिँडेको त अलिक झ्याउ नै लाउनु रहेछ क्या। त मैले चाहिँ ब्रेकफास्ट लन्च सबको कुपन पाइसकेँ, 3 दिनकै हो क्या, 3 दिनको पाइयो। तपाईँले पाउनुभयो नि? अझ एउटा मात्रै दिने होइन? लाइनमा बस है। हेलो नमस्ते। खै लिएर आएको खाजा? बनेपामा ब्रेकफास्ट गऱ्यौँ, अब यहाँबाट निस्किनु लाग्यो, सबजना निस्किसक्नु भयो, म मात्रै हतार हतार गर्दैछु है। म पनि निस्किन्छु अब। लास्टै धुलो होला सायद अगाडितिर, मलाई त डर पो लागिरहेछ धुलोको पो अरूको भन्दा पनि। यो चाहिँ हामी धुलीखेल आइपुगिसक्यौँ। अनि एउटा गाडीले रोक्यो कि है लाउने गरेर। झन्डा राखेको चाहिँ दामी देख्दो रहेछ है, मैले चाहिँ झन्डा लिएर आइनँ, अब म पनि हाल्नुपर्छ अहिले पछितिर कतै पायो भने।
सबै धेरै जसो धुलो अप्ठ्यारो छ, अफरोड होला सायद यतातिर त। अस्ति नै बाढीले गरेर कहाँ कहाँसम्म डुबा थाहा छैन नि त। अस्ति एकचोटि आउँदाखेरि कति गाह्रो थियो, कति धेरै कति धेरै बेर जाममा बसेको। अहिले जाम चाहिँ नहुन सक्छ। आमामा हात नै दुखिसक्यो, किन रोका हान्ने त। अब चाहिँ यहाँबाट माथिको रोड होइन कि तल जानुपर्ने हुन्छ। यहाँ चाहिँ पुरै धुलै धुलो होला सायद। लास्टै निद्रा लाग्ने रहेछ कि यस्तोमा त, बिहान चाँडै उठेर हिँडेपछि त धुलै धुलो छ यतातिर त। अस्तिचोटि आउँदा भन्दा त अलि राम्रो भइसकेको छ बाटो चाहिँ होइन, तर लास्टै धुलो। रेनकोट नि नल्याइकन आइयो यसपालि झन् बिजोकै हुने भयो नि यार। लड्यो नि त कसको, के भएर लड्यो, के भएर लड्नु भएछ उहाँ खै। अनि यो बाइक त लड्यो भने नि उठाउनु लास्टै हेभी हुन्छ है, गाह्रो हुन्छ नि। अरू अरू बाइक जस्तो हल्का हुँदैन। यसलाई त टेक्निक भयो भने हो। ओइ पुरै पानी लगाइदिनु भएको त बाटोतिर त, किन हो यसरी साथी हो पानी लाउनु भएन है। ल एकछिन रेस्ट। बल्ल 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 यहाँ कहाँ आइपुग्यो, मुलकोट भन्ने ठाउँनिर। माल्टार भन्ने ठाउँमा आइपुग्यौँ है। बाहिर बाइक नै बाइक छ है, बाइक त लास्टै हेभी क्या, आफ्नो भयो क्रस भएर गर्दै हिँड्नुहुन्थ्यो, यो त गर्दै हिँड्थ्यो, तल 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 हिँड्थ्यो। अनि अब खाना खान लाग्यो। ल साथीहरू, अब चाहिँ हामी खाना खानको लागि लाइन बस्दैछौँ। यहाँ सबजना अगाडि हुनुहुन्छ, म अलिक अलिक पछाडि पछाडि छु। ए हात धुन गल्छीले चम्चाले खान्छु भने खाना ल्याइसकेको थिएँ, फेरि हात धोएर आएँ, अब हातले खान्छु। हामी चाहिँ खाना आइसक्यो। आजको राइड कस्तो भइरहेछ त?
जाने भए जाम जनकपुर।
जाऊ होइन, आजको बारेमा चाहिँ भन्नु, आजको राइड।
ए आज बब्बाल भएको छ मलाई। त्यो इन्डियाको 6000 के भन्छ 5000 त हाइवे यस्तो अल्छी क्या, 6 लेन हाइवे 120 150 कोही बेला त this is more interesting हुन्छ नि, मोर के भन्छ च्यालेन्जिङ मोर हुन्छ नि है। This is my kind of road क्या, I'm happy.
ल यो मान्छे चाहिँ यहाँ सुतिरह, अल्छी भइरह होइन, राइड आएको रे होइन, 1 घन्टा भइसक्यो सुतेको होइन।
निन्द्रा लागिरह नि त। अनि आज म 6 बजे उठेको, अनि
कति बजी उठ्यो अरे आज? ऊ त फर्स्ट टाइम यति चाँडो उठ्यो अरे, नत्र उसको उठ्ने टाइम भनेको 12-1 बजे अरे।
12-1 बजे होइन 9 बजे भने मैले।
ए सरी 9 बजे अरे।
अनि मलाई त जानै मन छैन, तपाईँहरू गएर आउनु, म सुत्छु क्या, एकछिन सुत्न पऱ्यो।
हो अब यस्तो, अब तपाईँहरूले उहाँलाई के भन्न चाहनुहुन्छ ल भन्नु त, यस्तो भनिसकेपछि राइड आउँदाखेरि
लास्टै निन्द्रा लाग्छ त, अनि के गरौँ?
कस्तो अब के गरौँ?
त्यही पनि त्यो बुलेट बाइकमा झन् यसै पनि निन्द्रा लाग्छ, हुडुङ डुङ डुङ गर्छ। आफ्नो बाइकमा भए पो उठिया छ बसिया छ गर्न मजा आउँथ्यो, यसमा त।
यसमा नि उठेर चलाउ न।
अनि यहाँ त सबै नयाँ नयाँ मान्छे है, कति धेरै मान्छे हो मम्मी, मान्छे देखेँ
ल मान्छेहरू चाहिँ यहाँ हेर्नु है, बाहिरभरि छ होइन, यता यता। ऊ चाहिँ एकदम टिपिकल ड्रेसमा आएछ, के अरे चोलो होइन, चोलोमा आएछ। ए उहाँले चाहिँ अनि सारी ल्याउनु भएको छैन।
ले आएन जे पनि भन्ने। ल हामी चाहिँ निस्किसक्यौँ, त्यो मिरर मिरर भएको ठाउँमा गएर एकछिन रोक्ने भनेर। दाइहरूले चाहिँ यहाँ भिडियो सुट गर्दै हुनुहुन्छ, दामी दामीवाला। अहिले मलाई पनि दिनुहुन्छ होला क्लिप। एक एकजना भन्नुभयो खै। अब हामी 2-3 घन्टामा त पुग्छौँ होला आरामले, 3 घन्टा चाहिँ लाग्ला है, खै कति लाग्छ। तपाईँहरू पनि यताको हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ कति बेर लाग्छ भनेर, हामीलाई कति बेर लाग्यो होला भनेर। कस्तो राम्रो स्टिकर है, कसको होला
के हो क्या यस्तो नराम्रो,
त्यो भने, कति राम्रो। वा वा म नि त वाउ, यस्तो राम्रो छ वा।
नराम्रो।
कसले त बनायो हे यहाँ बुटको खतरा बनाइदिएछ नि त मैले लोगो त।
बनाउने छोडिदिनु न। ल ल ल, बनाउने मान्छे उहाँ नै हो। Thank you so much. पुग्यौँ। दाइहरू पेट्रोल हाल्दै हुनुहुन्छ, मेरोमा हालेर अगाडि आएको थिएँ। अगाडिको मान्छेहरू अगाडि गइसक्नुभयो। अब 2 घन्टा लाग्छ अरे बर्दिवास पुग्नलाई। आउनु भएन त। अघि होइन, हामी सबैजना कतिजना पेट्रोल हाल्न गएको थियौँ है। अनि म चाहिँ अनलाइन हुँदैन भने अगाडि आइसकेको थिएँ। अनि दाइहरू उतै हुनुहुन्थ्यो। अनि यता अगाडिको मान्छे गइसक्नु भएको थियो। अनि म त्यहाँ अलि अगाडि आएर बसिरहेको थिएँ। अनि आउँदै आउनु भएन कि पछाडिको। ला उनीहरू त उतैबाट गए, अगाडिको अगाडिबाट गए, उतैबाट गए, म बिचमा बिजोग हुन लागिसकेको थियो मेरो। अनि फेरि म फर्केर पेट्रोल पम्प गएको, उनीहरू त त्यहीँ रोकेर गफ गरेर बसिरहेको रहेछन्। अहिले चाहिँ हामी खनिया खर्क सिन्धुली आइपुग्यौँ है। अब त्यहाँबाट अगाडि बढ्दैछौँ, कति बेर लाग्छ जानलाई। यतातिर त चिसो पो छ है। अब 60 किलोमिटर छ अरे बर्दिवास, बर्दिवास 60 किलोमिटर। अघि त गर्मीले प्याक प्याकी भएको थियो, अहिले त जाडो पो होला। जाडो भएपछि चलाउनु मजा आइरहेछ। अघि त निन्द्रा लागेर मा यति धेरै निन्द्रा लाग्छ भनेर मैले सोचेको पनि थिइनँ, त्यस्तो भइरहेछ। है फर्स्ट टाइम बुलेट बाइक चलाएको, बुलेट बाइक ओ तेरि के पड्क्यो दाइको। बुलेट बाइक हेभी त हेभी हुने है। मैले योभन्दा अगाडि चाहिँ कहिले पनि चलाएको थिइनँ, गाह्रो हुन्छ सोचिरहेको थिएँ। ठिकै छ यतिको। हामी सिधै तल जाने, सिन्धुली गढी यता माथि जाने, हामी अब तलतिर जाने। अझै 60 किलोमिटर बाँकी छ। हामी चाहिँ सिन्धुलीको सेल्फी डाँडामा आइपुग्यौँ है। सेल्फी हान्न बाँकी रहेछ, सबजना सेल्फी हान्दै हुनुहुन्छ। माथि चाहिँ कसको बाइक बिग्रियो अरे बनाउन लाग्दै हुनुहुन्छ। अनि हामी यहाँ वेट गरिरहेको छौँ। दाइ र म चाहिँ सुन्तलाको जुस खान लाग्यो।
म त वेट गरेँ होइन, म त यहाँ सुन्तलाको जुस वेट गरेँ, अपोइन्टमेन्ट लिएर आएको मैले नि।
सुन्तला यो के रे, केसको जुस?
यो होइन, जुनारको जुस।
सुन्तलाको।
अब हेर्नु उहाँको मुख कस्तो हुन्छ हेर्नुहोस्। ऊ त्यहाँ चाहिँ नाच्दै हुनुहुन्छ नि जनताहरू, बाइक माथि बाइक बिग्रियो अरे।
लिनु, ठिकै छ। अमिलो अमिलो छ, मलाई त्यस्तो धेरै अमिलो मिठो आउँदैन नि त, त्यही भएर। लागौँ लागौँ साथी हो। कति बिजी हो क्या मोबाइलमा, दायाँ बायाँ केही नहेरिकन यत्तिको बिजी हुनुपर्छ क्या हो।
ए म स्टोरीहरू हाल्दै थिएँ यार, स्टोरी हाल्दै थिएँ यार। हाई गाइस, म भ्लगमा हो अहिले। हाई एभ्रिवान, हाम्रो सुस्मिता म्यामलाई सब्सक्राइब गरिदिनु होला।
Thank you so much.
That's all man.
Hello.
A what's up bro?
ओ यहाँ सेम भनिदिनु, सेम सेम सेम।
भ्लगमा हो। ए हाम्रो दिपेश सरलाई सब्सक्राइब गरिदिनु होला है, धेरै माया गरिदिनु।
हो इन्स्टामा इन्स्टामा इन्स्टामा।
इन्स्टाग्राममा फलो गरिदिनु होला है।
हामीले चाहिँ एकछिन रेस्ट गऱ्यौँ। अनि त्यहाँ एकजनाले कसको बाइक बनाउँदै हुनुहुन्थ्यो, बनाइ भ्याएर आउने जेलसम्म। अनि के अरे मौसमको जुस, जुस खाएको, अमिलो अमिलो हुँदो रहेछ। मौसम नै खान मजा हुने रहेछ बरु त्योभन्दा त। अनि हामी अहिले जाँदैछौँ बर्दिवासतर्फ। बर्दिवास पुग्न पनि हामीलाई रातै पर्ला जस्तो छ। बाटो छ भने यहाँबाट तलसम्मै जिगज्याग जिगज्याग, ल फेरि त्यहाँ गयो सट्ट फर्कियो, अनि फेरि अगाडि गयो फेरि सट्ट फर्कियो, घुम्ती घुम्तीमा भने जस्तो लास्टै धेरै टर्न, फेरि तल जाने। हाय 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 हाय। आजको राइडको क्लिप्सहरू त बब्बाल बब्बाल छ, किनकि ड्रोन क्यामेराबाट खिचेको खिचै एकछिन छिनमा रोक्दै खिच्दै गरिराख्नु हो क्या, त्यही भएर दामी आएको होला भन्ने आशा गरौँ है। आजको राइडमा चाहिँ धेरै जसो एक्सपिरियन्स राइडरहरू जस्तै प्रोफेसनल टाइपकै राइडर्सहरू हुनुहुन्छ नि त, दाइहरू अङ्कलहरू, अनि एकदम मजा आइरहेको छ है उहाँहरूसँग राइड गर्न पाउँदा, रमाइलो पनि लागिरहेको छ। अनि मलाई चाहिँ एउटा चाहिँ के नरमाइलो लागिरहेको छ भने म बिहान चाँडै उठेर मेरो दिन खराब भयो जस्तो फिल भइरहेको क्या, फेरि अल्छी जस्तो झुम्म भयो जस्तो भयो क्या। तपाईँहरूलाई चाहिँ हुन्छ कि हुँदैन त्यस्तो बिहान छिटो निद्रा नपुग्दै उठ्यो भने? मलाई चाहिँ हुन्छ।
चाहिँ एकदम रमाइलो भइरहेको छ, सबजना रमाइलो गर्दै हिँडिराख्नु भएको छ। फोटो खिच्दै भिडियो बनाउँदै, फोटो भिडियो त कति हो कति हो साथीहरूको। मलाई चाहिँ त्यस्तो धेरै मुड छैन। अनि आज चाहिँ शिवरात्रि कसले कसरी मनाउनु भयो कमेन्ट गर्नु होला है। हामीले चाहिँ दिनभरि बाइक चलाएर मनायौँ। अनि मलाई यत्तिकै पनि भाङ लागे जस्तो भयो, भाङ लागे जस्तो भयो, के भयो यस्तो। अब जम्मा 15 किलोमिटर मात्रै बाँकी छ। सबले कुदाएका छन् स्पिडमा।
भइरह।
हाई शीतल गिरी, मलाई त हात दुखेछ के, हात यस्तो यस्तो दुखेछ। अँ मेरो हल्का हुन्छ नि त त्यही भएर। किन अब नाच्ने रे नि त, नाच्दैनौ? नाच्दैनौ?
दाइहरू त नाच्नुहुन्छ।
यहाँ एकछिन ब्रेक गर्न लागेको ठाउँमा नाचगाना गर्दै हुनुहुन्छ है सबजना मिलेर। एकछिन फोटो भिडियो खिच्यौँ है। अनि दाइहरूले गीत गाउनु भयो, नाच्नु भयो। अनि अब चाहिँ हामी जान लागेको बर्दिवासतर्फ। बर्दिवास चाहिँ अब यहाँबाट जम्मा 10 किलोमिटर जति मात्रै छ। हामी चाहिँ अहिले बर्दिवास आइसक्यौँ है। अब कहाँ बस्ने होटलहरू चाहिँ थाहा छैन, होटलतिर जाँदै हुनुहुन्छ। होटलमा चाहिँ welcome गर्न लाउँदै हुनुहुन्छ है। ल तपाईँ जानु फर्स्टमा। Thank you. अहिले चाहिँ हामी होटल आइसक्यौँ है, बर्दिवासमा बस्ने आज। अनि बाइकहरू उतापट्टि पार्किङ गरेका छौँ। अब रुमको लागि जाँदैछौँ शीतल र म। हामी चाहिँ अहिले होटलमा आएर फ्रेस भइसक्यौँ। अनि सबजना तिनजना हामी बस्दैछौँ, समीक्षा अनि शीतल म, अनि तिनैजनाले नुहाइसक्यौँ। अब बाहिर एकछिन जान लाग्यो, खानासाना खानु पऱ्यो नि त। अनि अहिले आएर भिडियो एडिट गर्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ एकछिन बाहिरतिर खाजा साजा चिया खानु गयो, चिया खाएर आएर पनि खाना खाने बेला भइसक्यो, खाना आइसक्यो। अब चाहिँ म फर्स्टमा खाना खान्छु, अनि त्यसपछि होटलबाट चाहिँ हामी राइडर्सहरूको लागि welcome गर्नको लागि एउटा केक अर्डर गर्नुभएको रहेछ, अनि बोलाउँदै हुनुहुन्छ। फर्स्टमा चाहिँ अब हामी केकको लागि जाँदैछौँ। बर्थडे चाहिँ कसको? होइन, सबजना बच्चा जस्ता। Thank you. Thank you, thank you. अहिले नै welcome भइसक्यो हाम्रो, खाना खाइसक्यौँ। भइरहेछ, भ्लग भइरहेछ मेरो। ल सबलाई मेरो च्यानलमा स्वागत छ। सब मुखभरि के के केक भयो है, अब फेरि पखाल्नुपर्छ एकछिन। त्यहाँ बसेको लगाइदिइहाल्नु हो, मैले पनि लगाइदिएँ एक दुईजनालाई त। ल अब म पुस्ने कसरी भन्नु हो। अहिले चाहिँ 12:30 भइसक्यो। भिडियो अलिअलि एडिट गर्दैछु है, अझै बाँकी नै छ गर्नको लागि। आज भ्लग एडिट गरेर सकाएर एक्सपोर्ट गरेर सुत्ने भन्ने विचार गरेको। हेरौँ 1 बजा जस्तो छ। बिहान पनि चाँडै उठेको, राम्रोसँग सुत्न पाएको छैन। अहिले पनि त्यस्तै होला जस्तो छ। भोलि बिहान कति बेला उठिन्छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। आजको लागि भिडियो यति नै, बाई बाई। अब भोलिको भिडियोमा भेटौँला।